याद गर्नु पर्यो। यति नै पर्सेन्टेज भन्ने फिक्स चाहिँ हुँदैन साथीहरू है, तर धेरै मात्रामा हुन्छ। अलिकति हार्डवुडहरूमा र अलिकति ढिलो बढ्ने प्रजाति साइलोसेस बढी हुन्छ र सफ्टवुडहरूमा कम हुन्छ भन्ने कुरा याद गर्नु पर्यो है। ल, यसमा केही कन्फ्युजन भए सोध्नु है। ल, अर्को हेर्नुहोस् त 2 नम्बरमा, नेपालको कुन राष्ट्रिय निकुञ्ज हिउँ चितुवा स्नो लियोपार्डको वासस्थानका लागि प्रख्यात छ भनेर क्वेसन सोधिएको छ है। अप्सन एमा छ फोक्सुन्डो, अप्सन बीमा छ खप्तड, अप्सन सीमा छ मकालु वरुण राष्ट्रिय निकुञ्ज र अप्सन डीमा छ शिवपुरु नागार्जुन राष्ट्रिय निकुञ्ज। ल भन्नुहोस् त साथीहरू, हिउँ चितुवा चाहिँ तलका मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्जमा धेरै पाइन्छ होला? पुष्पाजीले सबैजनाले ए भन्नुभएको छ है। ल ठिक छ है। ल हो, हाम्रो चाहिँ सगरमाथा राष्ट्रिय, सरी है, हाम्रो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा चाहिँ के पाइन्छ त भन्दाखेरि चाहिँ धेरै मात्रामा चाहिँ हिउँ चितुवा पाइन्छ है। अब हिउँ चितुवा नेपालमा कति छ भनेर हजुरहरूले जान्नुपर्ने हुन्छ, किन भन्दा यो चाहिँ भर्खर भर्खरै निकालिएको सेन्ससको डाटा हो है। ल हेर्नुहोस् त साथीहरू, नेपालमा चाहिँ अहिले 397वटा चाहिँ हिउँ चितुवा छ भनेर रेकर्ड गरिएको छ है। अब हजुरहरूले स्पेसिस पढ्दाखेरि चाहिँ त्यसको साइन्टिफिक नेम, वैज्ञानिक नाम, त्यसको नेपाली नाम है, इङ्ग्लिस नाम थाहा हुनुपर्छ। त्यसको साथसाथै त्यसलाई चाहिँ साइटिजले के भनेको छ होइन, कुन चाहिँ एपेन्डिक्समा राखेको छ, आयुसिएनको कुन चाहिँ क्याटेगोरीमा पर्छ र नेसनल स्ट्याटस के छ भन्ने कुरा थाहा हुनुपर्छ है। यहाँ हिन्समा हेर्नुहोस् त साथीहरू, नेपालमा चाहिँ अहिले 397वटा के छ हाम्रो स्नो लियोपार्ड छ है। र यसको साइन्टिफिक नेम के हो? प्यान्थेरा अन्सिया हो। र यसको कमन नेम के हो त? हिउँ चितुवा हो, स्नो लियोपार्ड थाहा छँदैछ हजुरहरूलाई है। र यसको स्ट्याटसको कुरा गर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ के भनेको छ आयुसिएनले भन्दाखेरि चाहिँ इन्डेन्जर, लोपोन्मुख प्रजाति भनेर भनेको छ है। त्यसै गरी हाम्रो साइटिसको चाहिँ के छ त भन्दाखेरि चाहिँ एपेन्डिक्स फर्स्टमा छ र यो चाहिँ NPWC act 2029 ले चाहिँ प्रोटेक्टेड म्यामलको रूपमा राखेको छ। यो कुरा याद हुनु पर्यो है साथीहरूले। हजुरहरूले कम्तीमा चाहिँ नेपालका जुन प्रोटेक्टेड म्यामलहरू अथवा प्रोटेक्टेड स्पेसिसहरू छन् त्यसको चाहिँ नेसनल स्ट्याटस के छ, साइटिसले के भनेर राखेको छ र आयुसिएनमा के छ स्ट्याटस भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है। ल, यसमा केही पनि कन्फ्युजन छैन है। सगरमाथामा पनि अप्सन भएको भए के हुन्थ्यो भन्नुभएको छ है। ए, बढी मात्रामा चाहिँ से फोक्सुन्डोमा यो भयो होइन, सगरमाथामा पनि पाइन्छ है, तर बढी चाहिँ से फोक्सुन्डो भनेर जान्नु पर्यो। जस्तै उदाहरणका लागि हाम्रो राइनो होइन, एक सिँगे गैँडा हाम्रो चितवनमा पनि छ, बर्दियामा पनि छ है। तर के हो त भन्दा चितवनमा धेरै छ है, 752 मध्ये 692 चितवनमा छ। त्यो भएपछि के भन्नु पर्यो हामीले अप्सन हेरेर चाहिँ कुन चाहिँ अप्सन बेस्ट हुन्छ मा जानु पर्यो। चितवन राष्ट्रिय निकुञ्ज लाउँछौँ नि हामीले, हो त्यस्तै के गर्नु पर्यो यहाँ चाहिँ फोक्सुन्डो लाउनु पर्यो है। ल मलाई लाग्छ कन्फ्युजन हट्यो है हजुरहरूको। ल अर्कै, नेपालमा सामुदायिक वन कार्यक्रम अथवा हाम्रो कम्युनिटी फरेस्ट, यसको एन्सर भन्नुहोस् त साथीहरू, कुन वर्षबाट चाहिँ नेपालमा सामुदायिक वन कार्यक्रम सुरुवात भयो होला? यहाँ चाहिँ दशकमा समय दिएको छ है। ल लेख्नुहोस् त साथीहरू, बी भन्नुभएको छ है। हो, नेपालमा चाहिँ 1970, यो चाहिँ अङ्ग्रेजी डेट दिएको है साथीहरू, सन् भनेको छ है। अङ्ग्रेजी डेट अनुसार चाहिँ 1970मा चाहिँ नेपालमा सामुदायिक वन सम्बन्धी कार्यक्रम सुरु भयो। अब हजुरहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ नेपालमा कम्युनिटी फरेस्टको स्ट्याटस कस्तो छ, के छ भन्ने कुरा थाहा हुनु पर्यो है। जुन यो रेडले लेखिएको छ त्यसमा हेर्नुहोस् त, total community forest of Nepal भनेको चाहिँ कतिवटा रहेछ, 23,026वटा रहेछ है। नेपालको जम्मा फरेस्ट मध्ये कम्तीमा 37% फरेस्ट चाहिँ के छ त भन्दा हाम्रो सामुदायिक वनमा व्यवस्थापन भइरहेको छ है। र अहिले नेपालमा कति छन् टोटल सिएफयुजी भन्नुपर्दा चाहिँ 31,95,323 छन्। यो डाटा चाहिँ मैले कहाँबाट ल्याएको भन्दाखेरि चाहिँ कम्युनिटी फरेस्ट बुलेटिन 2081 है, सामुदायिक वन बुलेटिन भन्ने हाम्रो एउटा प्रकाशन हुन्छ पुस्तक, त्यसबाट लिएको है। हजुरहरूले अब फरक डाटा पाउन सक्नुहुन्छ, तर अराउन्डमा एन्सर चाहिँ 23,000 नै हो भन्ने कुरा ख्याल गर्नु पर्यो है त। 23,682 होइन र म्याम भन्नुभएको छ है। सोर्स अनुसार फरक पर्न सक्छ है साथीहरू, जस्तै मन्त्रालयले अलिकति बढी निकाल्न अलिकति थप गढ हुन सक्छ है। त्यही भएर मैले हजुरहरूलाई हेर्नुहोस् त यहाँ यो डाटा कहाँबाट ल्याएको भनेर रिफरेन्स राखिदिएको छु है। यो चाहिँ हाम्रो कम्युनिटी फरेस्ट बुलेटिन 2081बाट ल्याइएको हो, यसमा कन्फ्युज नहुनुहोस् है। अब हजुरहरूले मन्त्रालयको पढ्न सक्नुहुन्छ अथवा चाहिँ कुनै सोर्स हुन सक्छ, तर यो डाटा चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ सामुदायिक वन बुलेटिन 2081को हो है। यसरी बुझ्नुहोस् है त। ल कुन चाहिँ साथीले सोध्नु भएको थियो? मिलन मुन बहादुरजीले बुझ्नुभयो? बुझ्नुभयो है। ल नेपाली भन्नुपर्दा चाहिँ हजुरहरूले के भन्नु पर्यो, 2035 सालतिर छ, यो सबै थाहा छ है हजुरहरूलाई। ल अर्को हेर्नुहोस् त 4 नम्बरमा वन दशक, जसलाई हामीले फरेस्ट डिकेड भन्छौँ, वन दशक घोषणा गरेको अवधि कुन हो भने अप्सन सीमा छ हाम्रो 2014देखि 2023 मा छ 21 22। कहिले होला साथीहरू यसको एन्सर भन्नुहोस् त ल। फरेस्ट्री डिकेड्स कहिले मनाइयो होला वन दशक? हाम्रो अङ्ग्रेजी डेट अनुसार सन् 2012देखि 23लाई चाहिँ फरेस्ट डिकेडको रूपमा मनाइएको है। किन मनाएको भन्दाखेरि चाहिँ नेपालमा चाहिँ फरेस्ट कभर अलिकति कम भएको थियो त्यति बेला, डिफरेस्टेसन बढेको थियो र डिफरेस्टेसनलाई कम गर्नको लागि होइन, वन विनाशलाई कम गर्नको लागि एउटा के चाहिँ वनलाई जोगाउनु पर्छ, वनको मानियो भन्दाखेरि चाहिँ फरेस्ट डिकेड वन दशक भनेर मानियो है। हो, त्यहाँको स्लोगन नारा चाहिँ के लेखेको थियो यो पनि हजुरहरूलाई जेनरल नलेजको लागि हुन्छ भनेर राखिदिएको छु, हेर्नु होला है त। ल 5 नम्बर जाउँ त साथीहरू, यो सबैले मिलाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ है। रुखको व्यास अथवा हामीले त्यसलाई के भन्छौँ, डायमिटर भन्छौँ है। सामान्यतया जमिनबाट कति उचाइमा नापिन्छ है, यसलाई चाहिँ हामीले ब्रेस्ट हाइट पनि भनिन्छ भनेको छ। यसको एन्सर के होला साथीहरू? बी है। यसमा त कुनै शङ्का नै छैन, हामीले पढिरहेकै हो है। यसलाई यो चाहिँ यसको एन्सर कति हो, 1.3 मिटर है। हामीले चाहिँ डायमिटर मेजर गर्ने भी डिफ्रेन्ट वेहरू छ है, तर हामीले मेनली भनेको चाहिँ जमिनको सतहबाट 1.3 मिटरको उचाइमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसको व्यास अथवा डायमिटर नाप्छौँ। यो कुरा थाहा छ है हजुर सबैलाई। ल अर्को हेर्नुहोस् त, फर्म फ्याक्टर भनेको के हो भनेर सोधिएको छ 6 नम्बरको क्वेसनमा। अप्सन एमा छ रुखको उचाइ नाप्ने, अप्सन बीमा छ रुखको आयतन र सोही लम्बाइ र आधार क्षेत्रफल भएको सिलिन्डरको आयतन बीचको अनुपात, अप्सन सीमा छ रुखको व्यास नाप्ने सूत्र र अप्सन डीमा छ वनको क्षेत्रफल गणना गर्ने विधि। ल भन्नुहोस् त साथीहरू, यसको एन्सर के होला? हजुरहरूले पक्कै पनि फरेस्ट म्यानेजमेन्ट पढ्दाखेरि फर्म फ्याक्टर, भोल्युम टेबलहरू पढ्नु भएको छ है। हो, त्यही अन्तर्गतको फर्म फ्याक्टर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ रुखको आयतन र सोही लम्बाइ र आधार भएको सिलिन्डर अनुपात बीचको आयतन बीचको अनुपात हो है। यसको फर्मुला पनि पढ्नु भएको छ हजुरहरूले र यो फर्म फ्याक्टरको टाइप पनि पढ्नु भएको छ है, जस्तै artificial form factor, absolute form फ्याक्टरहरू पढ्नु भएको छ है। ल यसमा कुनै कन्फ्युजन छैन, सबै साथीहरूले मिलाउनु भएको छ है। ल अर्को क्वेसनमा जाऊँ त। नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण, जसलाई हामी के भन्छौँ, नेसनल फरेस्ट इन्भेन्ट्री भन्छौँ, त्यसको मुख्य जिम्मेवारी कुन विभागको हो भनेको छ। मतलब त्यो फरेस्ट स्रोत फरेस्ट चाहिँ इन्भेन्ट्री कुन चाहिँ निकायले बढी गर्छ अथवा कुन चाहिँ निकायले गर्छ भन्ने कुरा सोधेको छ। अप्सन एमा छ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, अप्सन बीमा छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, अप्सन सीमा छ वन तथा भू संरक्षण विभाग र अप्सन डीमा छ कृषि विभाग। के होला साथीहरू एन्सर? एफआरटिसीले गर्छ है। हो, यो त सबैलाई थाहा छ साथीहरूलाई। अब पहिला चाहिँ हाम्रो के थियो, डिएफआरएस थियो है, अहिले चाहिँ के भएको छ, एफआरटिसी भएको छ, जसलाई हामीले के भन्छौँ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छौँ। हो, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वनसँग सम्बन्धित विभिन्न रिसर्चहरू, अध्ययन अनुसन्धानहरू र वनको सर्वेक्षण गरेर चाहिँ के निकाल्छ, डाटाहरू निकाल्छ। त्यही डाटाहरू चाहिँ हामीले चाहिँ नेपालमा वन यति भयो यति भयो भनेर के गरेर हुन्छौँ, पढिराखेको हुन्छौँ। यो कुरा ख्याल गर्नु पर्यो है। ल यसमा केही कन्फ्युजन छैन है। ल अर्को हेर्नुहोस्, 8 नम्बरमा के भनेको छ हेर्नुहोस् त, वन सर्वेक्षण प्लट वा नाप लिने क्षेत्रको आकार निर्धारण गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेको छ है। जस्तै हामीले फरेस्ट इन्भेन्ट्री गर्दाखेरि प्लटहरू लिन्छौँ साथीहरू, त्यो गर्दा चाहिँ हामीले के कुरामा ध्यान लिनुपर्छ भनेको छ है। अप्सन एमा छ केवल रुखको प्रजाति, अप्सन बीमा छ स्थलाकृत वन र वनको विविधता, नाप्ने व्यक्तिको सहजता र अप्सन डीमा छ सरकारी बजेटको उपलब्धता। ल 8 नम्बरको एन्सर के होला साथीहरू? बी है। हो, यसमा त कुनै कन्फ्युजन छैन। हजुरहरू कतिपय साथीहरूले त फिल्डमा वर्क कामहरू पनि गर्नुभएको छ है। त्यो अनुसार हामीले चाहिँ इन्भेन्ट्री गर्दा प्लटहरू लिन्छौँ होइन, त्यसलाई चाहिँ हामीले ब्लकहरूमा डिभाइड गर्छौँ, प्लट सब प्लटहरू बनाउँछौँ। त्यो गर्दा चाहिँ हामीले त्यहाँको टोपोग्राफी, त्यहाँको भौगोलिक अवस्था कस्तो छ र त्यहाँ वन चाहिँ कस्तो खालको छ होइन, जैव विविधताहरू कस्तो छ, रुखको प्रजाति कस्तो छ भन्ने आधारमा चाहिँ हामीले के गर्छौँ, प्लटहरू लिन्छौँ है। यसमा कुनै कन्फ्युजन छैन है। ल अर्को हेर्नुहोस् 9 नम्बरमा, एफआरए 2010 देखि 14 को सर्वेक्षण विधिमा नेपालमा मुख्यतया कतिवटा भौगोलिक क्षेत्र अथवा हामीले के भन्छौँ फिजियोग्राफिक जोनमा विभाजन गरिएको थियो भनेर सोधिएको छ। कति होला साथीहरू यसको एन्सर?
बी 5 है हो। हजुरहरूले एफआरए पढ्नु भएको छ, एफआरए को रिजल्टहरू पढ्नु भएको छ भने चाहिँ त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ सर्वेक्षण गर्दाखेरि चाहिँ 5वटा नै के अरे भौगोलिक क्षेत्र भन्ने विभाजन गरिएको छ है, तर रिजल्ट निकाल्दा चाहिँ 4वटामा निकालिएको छ। त्यो कुरा नि ख्याल गर्नु पर्यो हजुरहरूले। अब हजुरहरूलाई भौगोलिक क्षेत्र भन्ने सोध्यो भने 5 भन्नु पर्यो है, तर रिजल्ट भनेको त्यसको नतिजा निकाल्ने बेला चाहिँ के गरिएको थियो भन्दाखेरि चाहिँ 4वटाको निकालिएको थियो। के गरेको थियो भन्दा हाई हिमाल र हाई माउन्टेनको एकै ठाउँमा डाटा लिएको थियो। हजुरहरूले पढ्नु भएको छ भने त्यो कुरा पनि याद गर्नु भएको छ भन्ने मलाई लागेको छ है। ल यसमा नि केही कन्फ्युजन भएन। अर्को हेर्नुहोस् 10 नम्बरको हेर्नुहोस् त, कटानी गरिसकेपछि रुखका हाँगा र नभाँचिने भागहरूलाई वन क्षेत्रमा छाड्ने वा व्यवस्थापन गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। यो क्वेसन कहाँको हो? हार्भेस्टिङको भयो है। अब हेर्नुहोस् अप्सन एमा छ स्काइडिङ, अप्सन बीमा छ सिल्भिकल्चर, अप्सन सीमा छ स्ल्यास म्यानेजमेन्ट र अप्सन डीमा छ डिब्रान्चिङ है। अब हामीलाई चाहिँ क्वेसनहरू चाहिँ हामीले अलिकति इङ्ग्लिस टर्महरूमा पनि फ्यामिलियर हुनुपर्छ साथीहरू है। जस्तै स्काइडिङ भने के हो, अब सिल्भिकल्चर भने त हजुरलाई थाहा छ है, skiding, debranching, slash management भन्ने कुरा थाहा हुनुपर्छ है। स्काइडिङ भने चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि वन पैदावारहरू काठहरू काटिसकेपछि चाहिँ त्यसलाई चाहिँ कुनै एउटा स्थानमा लाने होइन, डिपोर्टमा घाट गतिमा लानको लागि चाहिँ स्काइडिङ भनेको गुल्टाइदिने भन्छ सामान्य भाषामा होइन, स्काइडिङ गर्ने भन्छ है। अथवा चाहिँ त्यो चाहिँ ट्रान्सपोर्टेसनको एउटा मिडियम हो भन्ने बुझ्नु पर्यो। सिल्भिकल्चर भनेको वन सम्वर्धन प्रणाली थाहा छँदैछ हजुरहरूलाई। डिब्रान्चिङ भनेको हेर्नुहोस् त ब्रान्चलाई हटाउने, डी भनेको हटाउने भनेर बुझ्नु पर्यो है। भनेपछि हेर्नुहोस् त हाम्रो एन्सर सीमा के भनेको छ, स्ल्यास म्यानेजमेन्ट है। स्ल्यास म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ वन पैदावारहरूको हार्भेस्टिङ गरिसकेपछि के गर्नुपर्छ भन्दा त्यहाँबाट त हामीले अब विभिन्न हाँगाहरू होइन, हामीलाई नचाहिने रुखका भागहरू त त्यतिकै वनमा छोड्छौँ नि होइन, त्यत्तिकै छोड्नुहुन्न है। त्यत्तिकै छोड्यो भने चाहिँ आगो लाग्ने होइन, किराहरू लाग्ने सम्भावना हुन्छ, डर हुन्छ, रिस्क हुन्छ। त्यसले गर्दा त्यसको के गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। हो त्यसलाई हामीले के भन्छौँ, स्ल्यास म्यानेजमेन्ट भन्छौँ है। ल बुझ्नुभयो है साथीहरू, सबैले बुझ्नु भएको छ है? बुझ्नु भएको छैन भने सोध्नु है। ल अर्को 11मा हेर्नुहोस् त, यो पनि हाम्रो हार्भेस्टिङकै क्वेसन छ। चेन स भन्छ है, चेन स वा विद्युतीय आराको प्रयोग कुन कार्यको लागि गरिन्छ भनेर सोधिएको छ। अप्सन एमा छ रुखको उचाइ नाप्न, अप्सन बीमा छ रुख काट्न र टुक्रा पार्न, अप्सन सीमा छ बिरुवा रोप्न र अप्सन डीमा छ माटोको परीक्षण गर्न। ल यो त सबैले मिलाउनुहुन्छ है, अप्सनबाट पनि मिलाउन सकिन्छ है। पावर चेन्स भनेको चाहिँ हाम्रो आधुनिक प्रविधिको मेसिन हो है। पहिला पहिला चाहिँ बन्चरोहरू प्रयोग गरेर रुख काटिन्थ्यो भने अहिले चाहिँ हाम्रो ग्यासोलाइन पेट्रोलियम हालेर पावर चेन्स चल्छ र त्योबाट चाहिँ हामीले के गर्न सक्छौँ, रुखलाई काट्न पनि सक्छौँ, टुक्रा पार्न पनि सक्छौँ है। ल यसमा केही कन्फ्युजन छैन है, छ भने राख्नु होला है। ल अर्को हेर्नुहोस् त 12 नम्बरमा, निम्नमध्ये कुन चाहिँ गैर काष्ठ वन पैदावार एनटिएफको उदाहरण होइन भनेको छ है। अब यो कुरा चाहिँ हजुरहरूले कहाँ थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ वन ऐन 2076ले एनटिएफपीलाई कसरी परिभाषित गरेको छ भन्ने कुराबाट पनि थाहा हुन्छ है। ल हेर्नुहोस्, यो तलको मध्ये कुन चाहिँ एनटिएफपी होइन भनेको छ। अप्सन एमा चिराइतो, अप्सन बीमा छ स्टोन, अप्सन सीमा छ सालउड र अप्सन डीमा छ हनी। के होला साथीहरू यसको एन्सर? हो सबैले मिलाउनुमा छ सालउड है। हो सालउड चाहिँ के हो त भन्दाखेरि चाहिँ टिम्बर प्रजाति हो है। यो चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि चाहिँ काष्ठ वन पैदावारमा पर्छ। यो चिराइतो भनेको हाम्रो मेडिसिनल प्लान्ट, त्यसै गरी यो ढुङ्गा, त्यसै गरी मह चाहिँ केमा पर्यो त गैर काष्ठ वन पैदावारमा पर्यो। यसमा झुक्किनु भएन है त। ल अनि हजुरहरूलाई चाहिँ हाम्रो सब्जेक्टिभको लागि पनि गैर काष्ठ वन पैदावार भनेको के हो, गैर काष्ठ वन पैदावारको महत्त्व लेख भनेर सोध्यो भने चाहिँ हजुरहरूले परिभाषा कहाँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ वन ऐन 2076को परिभाषा भन्ने हुन्छ नि, जुन हाम्रो दफा 2 मा हो, त्यो चाहिँ हेर्नु पर्ने है साथीहरू। ल त्यसमा पनि क्लियर छ, यसमा पनि हजुर त्यसमा चाहिँ क्लियरै हुनुहुन्छ है। ल 13 नम्बर हेर्नुहोस् त, वन ऐन 2076 अनुसार निजी वनको परिभाषा के हो भनेर सोधेको छ है। अप्सन एमा छ सरकारले व्यक्तिलाई भाडामा दिएको वन, अप्सन बीमा छ सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरेको वन, अप्सन सीमा छ कुनै व्यक्ति वा संस्थाको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन र अप्सन डीमा छ राष्ट्रिय निकुञ्जभित्रको वन। के होला साथीहरू यसको एन्सर? सी है। हो निजी वन भनेको चाहिँ हाम्रो वन ऐनको दफा 38 बमोजिम व्यवस्था गरिएको चाहिँ सरी 35 र 36 मा छ है निजी वनको व्यवस्था, त्यो अनुसार व्यवस्थापन गरेको वन हो है। हो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले आफ्नो स्वयंको जग्गामा होइन, आफ्नो हक पुग्ने जग्गामा चाहिँ के गरेको भन्दाखेरि चाहिँ हुर्काएको वा संरक्षण गरेको वन हो है। ल यसमा कुनै कन्फ्युजन भएन है। अर्को हेर्नुहोस् त 14 नम्बरमा, वन नियमावली 2079 अनुसार कुन आधारमा काठको रोयल्टी दर फरक फरक निर्धारण गरिन्छ भनेर सोधेको छ है। अब हजुरहरूले रोयल्टी रेट चाहिँ याद गर्नुपर्ने हुन्छ है, जस्तै मुख्य मुख्य स्पेसिसहरू जस्तै हाम्रो साल, सिसौ, असना, टेक, सल्लाहहरूको याद गर्नुपर्ने हुन्छ है।
त्यो चाहिँ अब हजुरहरूले कहाँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अनुसूची 6 मा हेर्नु पर्यो है। त्यहाँ चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ काठ दाउराको दर भाव मूल्य भनिदिएको छ, त्यहाँ हेर्नु पर्यो वन नियमावलीको है। अब यसको एन्सर भन्नुहोस् त साथीहरू, 14 नम्बरको के हुन्छ? 14को बी भन्नुभएको छ है। हो, जस्तै हामीले चाहिँ काठको प्रजाति के हो, त्यसको गुणस्तर के छ भन्ने कुरामा चाहिँ फरक पर्न जान्छ रोयल्टी रेट। जस्तै उदाहरणका लागि हाम्रो सालको चाहिँ एबिसिडी ग्रेड हुन्छ है साथीहरू है। कसरी हुन्छ भन्दा चाहिँ त्योबाट कति लग प्राप्त हुन्छ, कति युजेबल काठ आउँछ भन्ने कुरामा भर पर्छ। त्यही भएर त्यसको आधारमा चाहिँ सालको ए ग्रेडको कति छ साथीहरू, 1250 छ। बी ग्रेडको त्यस्तै गरेर चाहिँ के गरेको छ भन्दा निर्धारण गरेको छ। यो कुरा हजुरहरूले कतिमा हेर्नु पर्यो, अनुसूची 6 मा हेर्नु पर्यो है। ल 15 नम्बरमा जाउँ त साथीहरू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिलेदेखि लागू भएको थियो भनेर सोधेको छ है साथीहरू। ल यसको एन्सर भनौँ त, कहिलेदेखि लागू भयो एनपिडब्ल्युसी एक्ट? हो है, जस्तै हामीले यसमा चाहिँ झुकिनु भएन है। अब यो राष्ट्रिय निकुञ्ज ऐनलाई चाहिँ प्रमाणीकरण र प्रकाशन चाहिँ 2029 11 28 मै गरिएको हो है, त्यो याद गर्नु पर्यो। तर लागू भने कहिले गरेको हो भन्दाखेरि चाहिँ 2030 6 को महिना 4 गते गरेको हो, यो कुरा याद गर्नु पर्यो है साथीहरू है। ल त्यसै गरी यो ऐनमा कति दफा छ, कतिवटा परिच्छेद छ, कतिवटा अनुसूची छ भन्ने कुरा याद गर्नु पर्यो है। अनि मुख्य मुख्य दफाहरू पनि याद गर्नु पर्यो। ल अर्को हेर्नुहोस् 16 नम्बरमा, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार इजाजत पत्र प्राप्त शिकारीले समेत कुन अवस्थामा शिकार गर्न निषेध गरिएको छ भनेको छ। अप्सन एमा पोथी वन्यजन्तु गर्भवती भएमा वा बच्चासँग भएमा, अप्सन बीमा छ शिकार प्रतिबन्धित अवधिमा, अप्सन सीमा छ रातको समयमा र अप्सन डीमा छ माथिका सबै। के होला साथीहरू यसको एन्सर? डी है। हो, यो चाहिँ हामीले पढेर पनि थाहा हुन्छ। अब हजुरहरूले यो हेर्नुपर्छ भने कहाँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज नियमावली 2000 रुल नम्बर 5 भनेको नियम 5 र परिच्छेद 3 मा हेर्नु पर्यो। त्यहाँ चाहिँ यसको बारेमा दिएको छ है, कुन कुन अवस्थामा चाहिँ शिकार गर्न पाइँदैन, यदि हामीसँग लाइसेन्स छ भने पनि कुन अवस्थामा शिकार गर्न मिल्दैन भन्ने कुरा त्यहाँ लेखिएको छ है। ल सबै मिलाउनु भएको छ है। ल अर्को हेर्नुहोस्, माटोको क्षयीकरण जसलाई हामीले के भन्छौँ, सोइल इरोजन भन्छौँ, त्यसको सबैभन्दा प्रमुख प्राकृतिक कारक के हो भनेर सोधिएको छ। अप्सन एमा छ वनफडानी, अप्सन बीमा छ अनियन्त्रित चरीचरण, अप्सन सीमा छ तीव्र वर्षा र पानीको बहाव र अप्सन डीमा छ गलत खेती प्रणाली। अब यसमा झुक्किनु भएन है। राज बोहराजीले 17को ए भन्दै हुनुहुन्छ, केयरले बी भन्दै हुनुहुन्छ है। यसमा हेर्नुहोस् त साथीहरू, के बुझ्नु पर्यो हजुरहरूले भन्दा यहाँ प्राकृतिक कारण भनेर सोधेको छ साथीहरू हेर्नुहोस् त, प्राकृतिक कारण है। तर हाम्रो हेर्नुहोस् त डिफरेस्टेसन वन प्रणाली पनि मान्छेले गर्ने हो, त्यसलाई हामीले नेचुरल आर्टिफिसियल फ्याक्टर भन्छौँ। तर हाम्रो क्वेसनमा के सोधेको हो भन्दाखेरि चाहिँ प्राकृतिक कारक भनेको है, जस्तै तीव्र वर्षा र पानीको बहाव चाहिँ हाम्रो प्राकृतिक कारण हो, यसमा झुक्किनु भएन है। क्वेसन राम्रोसँग पढ्नु पर्यो है, हजुरहरूले आत्तिएर चाहिँ गलत एन्सर दिनुभयो, हजुरहरूले मिलाउनुहुन्छ मलाई थाहा छ है। ल अब गलत एन्सर भन्नुभएको साथीहरूले बुझ्नुभयो? बुझ्नुभयो है? राजजीले बुझ्नुभयो कि अरूबाट भन्नुभएको छ एन्सर आफ्नो नाममा? माटोमा मुख्यतया कति प्रतिशत जैविक पदार्थ अथवा जस्तो हामीले के भन्छौँ अर्ग्यानिक म्याटर पाइन्छ भनेर सोधेको छ। अप्सन एमा छ 50, अप्सन बीमा छ 45, अप्सन सीमा छ 5 र अप्सन डीमा छ 25। कति होला साथीहरू? अर्ग्यानिक म्याटर 5% भन्नुभएको छ है। ओ ल हेर्नुहोस् त यहाँनिर साथीहरू, माटो चाहिँ विभिन्न पदार्थहरू मिलेर बनेको हुन्छ, त्यसमा पनि मिनरल्स म्याटर 45% हुन्छ, खनिज पदार्थहरू है। अर्ग्यानिक म्याटर भनेको जैविक पदार्थ 5% हुन्छ, अनि पानी 25% हुन्छ र हावा 25% हुन्छ। यसरी के गरेको हुन्छ भन्दा माटो बनेको हुन्छ है। र यसको एन्सर कति हो? 5% हुन्छ है। ल सबै मिलाउनु भएको छ है त। ल 19मा हेर्नुहोस् त, जलाधार व्यवस्था बायो इन्जिनियरिङ विधि भन्नाले के बुझिन्छ भनेर सोधिएको छ। ल भन्नुहोस् त यसको एन्सर के हो? बायो इन्जिनियरिङ भने के होला साथीहरू? बी है। यो पनि सबै मिलाउनु भयो, पढेर पनि सकिन्छ है। बायो इन्जिनियरिङ भने के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ जलाधार व्यवस्थापन गर्न अथवा चाहिँ माटो सम्बन्धी विभिन्न संरचनाहरू वन के अरे संरक्षणका कार्यहरू गर्न होइन, पहिरो रोक्नको लागि, बाढी पहिरोहरू रोक्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ भौतिक अथवा चाहिँ इन्जिनियरिङ स्ट्रक्चरहरूलाई चाहिँ बायोलोजिकल स्ट्रक्चर भेजिटेसनसँग कम्बाइन गरेर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ बायो इन्जिनियरिङका प्रविधिहरू गर्छौँ है। अब यसमा के ख्याल गर्नु पर्यो साथीहरू भन्दाखेरि चाहिँ बायो इन्जिनियरिङ भनेको इन्जिनियरिङ पनि हुन्छ, वनस्पति दुइटैलाई मिलाएर गर्न पनि सकियो होइन, एकै ठाउँमा राखेर गर्न सकियो, अथवा हामीले छुट्टै वनस्पतिको मात्रै अथवा भेजिटेसनहरूको मात्रै पनि गर्न सकिन्छ। यो कुरामा चाहिँ हजुरहरू झुक्किनु भएन, हजुरलाई थाहा छ है। ल 20 नम्बरमा जाउँ है त। ल 20 नम्बरमा हेर्नुहोस् त, कुन वन व्यवस्थापन प्रणालीमा निश्चित उमेर पुगेका सबै रुखहरू एकैपटक काटिन्छन् र सो क्षेत्रमा नयाँ बिरुवा रोपण वा प्राकृतिक पुनरुत्पादन गरिन्छ भनेको छ। यसको एन्सर भन्नुहोस् त साथीहरू, वन संवर्धन प्रणालीको क्वेसन हो यो। सी है, हो सबै मिलाउनु भएको छ। क्लियर फेलिङमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ उमेर पुगेका अथवा चाहिँ हामीलाई चाहिँ अब यदि कुनै अर्को कन्भर्जन गर्नु छ फरेस्ट भने चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ त्यहाँका रुखहरूलाई एकैचोटि काटिन्छ र त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ आर्टिफिसियल वा नेचुरल जेनेरेसन गरिन्छ है। ल यसमा कुनै कन्फ्युजन भएन है। अब सेल्टर रोड भनेको चाहिँ हजुरहरूले बुझ्नुहुन्छ, सेल्टर दिएर अथवा हामीले मदर ट्रीहरूलाई छोडेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पुनरुत्पादनलाई बढावा दिने र छोडेका रुखहरूलाई बिस्तारै काट्दै जाने चाहिँ सेल्टर रोड भयो है। कपिक सिस्टम भनेको हाम्रो मुनाबाट फेरि पुनरुत्पादन हुने भइहाल्यो है। र सेलेक्सन भन्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सर्टेन इयरमा कुनै वर्षमा छानेर मात्रै रुख काट्ने है, जसलाई चाहिँ हामीले प्रकृतिसँग मिल्दोजुल्दो सिस्टम पनि भन्छौँ है। र यो चाहिँ यसरी बुझ्नु पर्यो है। केही कन्फ्युजन छ भने सोध्नु होला है त। ल छैन भने हामी 21मा जाउँ है। हेर्नुहोस् त, नेपालको सन्दर्भमा रेड डाटा बुक केसँग सम्बन्धित छ भनेको छ। हेर्नुहोस् त साथीहरू, रेड डाटा बुक अप्सन एमा छ लोपोन्मुख बिरुवा प्रजाति, अप्सन बीमा छ लोपोन्मुख वन्यजन्तु प्रजाति, अप्सन सीमा छ दुवै क र ख, अप्सन डीमा छ वन डढेलोको तथ्याङ्क। के होला? सी है हो। यो यसमा अब के थाहा हुनु पर्यो भन्दा रेड डाटा बुक भनेको चाहिँ हाम्रो आइयुसिएनले पब्लिस गर्ने एउटा बुक हो है। त्यो चाहिँ कहिलेदेखि पब्लिस हुन थाल्यो साथीहरू हेर्नुहोस् त, 1964देखि पब्लिस हुन थाल्यो रहेछ है। त्यसमा चाहिँ के कुरा समेटिएको हुन्छ भन्दाखेरि चाहिँ सबै खालका चाहिँ बायोलोजिकल ओरिजिन भएका बिरुवाहरू, वन्यजन्तुहरू अथवा अन्य प्रजातिहरूको चाहिँ अवस्था के छ त होइन, उनीहरूको जनसङ्ख्या चाहिँ कति छ प्रकृतिमा भन्ने कुराको बारेमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा बुक निकाल्छ। त्यसलाई हामीले के भन्छौँ, रेड डाटा बुक भन्छौँ है। यो चाहिँ बिरुवा पनि हुन्छ र वनस्पति सबैको बारेमा के हुन्छ, इन्फर्मेसनहरू हुन्छ है। ल ल ठिक छ है। अर्को हेर्नुहोस्, नेपालमा हालसम्म कतिवटा संरक्षण क्षेत्र जसलाई हामीले कन्जर्भेसन एरिया पनि भन्छौँ घोषणा गरिएका छन् भनेर सोधिएको छ। यो सबैले मिलाउनुहुन्छ है। 6वटा छ है। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्जर्भेसन एरिया त्यहाँ यदि ब्राकेटमा नदिएको भए कोही कोही साथीहरू झुक्किनुहुन्थ्यो है। हजुरहरू वन संरक्षण क्षेत्र, संरक्षित क्षेत्र र संरक्षण क्षेत्रमा झुक्किनु भएन है। वन संरक्षण क्षेत्र भएको भए एन्सर कतिवटा हुन्थ्यो, कति हुन्थ्यो साथीहरू भन्नुहोस् त ल। त्यहाँ यदि क्वेसनमा वन संरक्षण क्षेत्र भएको भए कति लाउनुहुन्थ्यो हजुरहरूले एन्सर? हो 11 लाउँथ्यौँ है। ल अर्को कुरा भन्नु त, संरक्षित क्षेत्र भएको भए चाहिँ कति लाउनुहुन्थ्यो? संरक्षित क्षेत्र भएको भए 21 है। हो यो तिनवटा कुरा चाहिँ कहिलेकाहीँ झुकिन्छ साथीहरू है। वन संरक्षण क्षेत्र, संरक्षण क्षेत्र र संरक्षित क्षेत्र, यो कुरामा झुकिनु भएन। र हाम्रो 22को एन्सर के भयो? डी 6वटा है। ल हेर्नुहोस् अर्को, नेपाल सरकारले निर्यात प्रवर्धन गर्नका लागि कच्चा रूपमा निर्यातमा प्रतिबन्ध लगाएका जडीबुटी मध्ये एक कुन हो भनेको छ। अप्सन एमा छ टिमुर, अप्सन बीमा छ पाँच औँले, अप्सन सीमा छ तेजपात र अप्सन डीमा छ रिट्ठा। के होला यसको एन्सर साथीहरू? बी है। यसमा अलिकति क्वेसनमा चाहिँ अलिकति मोडिफाई गर्नुपर्ने भएको छ साथीहरू, हजुरहरूले बुझ्नुहोस् है। यो पाँच औँले चाहिँ पूर्ण रूपमा सङ्कलन गर्नका लागि, ओसार पसार गर्नका लागि प्रतिबन्ध लगाएको हो भन्ने कुरा बुझ्नु पर्यो है त। ल हो, मिलाउनु भएको छ सबैले, पाँच औँले नै हो है यसको एन्सर। ल अर्को हेर्नु त 24 नम्बरमा कुन राष्ट्रिय निकुञ्जलाई युनेस्को छैन भनेको छ है साथीहरू क्वेसनमा। अप्सन एमा छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बीमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा छ लामटाङ राष्ट्रिय निकुञ्ज र अप्सन डीमा छ दुवै। के होला साथीहरू यसको एन्सर? नगरिएको चाहिँ कुन हो? सी है। हो, हाम्रो लामटाङ राष्ट्रिय निकुञ्जलाई चाहिँ यो हाम्रो विश्व सम्पदा सूचीमा समावेश गरिएको छैन र चितवन र सगरमाथालाई चाहिँ समावेश गरिएको छ। ल एउटा कुरा भन्नुहोस् त मलाई, चितवनलाई चाहिँ कहिले राष्ट्रिय सम्पदा सूचीमा समावेश गरियो भनेर भन्नुहोस् त ल।
चितवनलाई चाहिँ कहिले राष्ट्रिय सम्पदा सूचीमा समावेश गर्यो साथीहरू? 1984। अनि सगरमाथालाई भन्नुहोस् त साथीहरू कहिले गरियो? सगरमाथालाई 1979मा। हिराजीले 69 भन्नुभएको छ, 79 हो है। ल थाहा छ है हजुरहरूलाई। अब हजुर के थाहा पाउनु भयो भने नेपालमा जम्मा 10वटा विश्व सम्पदामा सूचीकृत सम्पदाहरू छन्, त्यो मध्ये दुईटा प्राकृतिक छन्, त्यो कुन कुन हो? चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज हो साथीहरू है। ल अर्को हेर्नुहोस् 25मा, सन् 2021मा गरिएको राष्ट्रिय गैँडा गणना, जसलाई हामीले के भन्छौँ, नेसनल राइनो काउन्ट पनि भन्छौँ, त्यो अनुसार नेपालमा एक सिंह गैँडाको कुल सङ्ख्या कति थियो भनेर सोधिएको छ। कति थियो साथीहरू? हो, 752 थियो है। नेपालमा अहिले कतिवटा छ हामीले भनेर पढ्छौँ। अर्को राइनो काउन्ट नभएसम्म कति हो एन्सर? 752 हो। अर्को राइनो काउन्ट हुने तयारी भइरहेछ, त्यसपछि नयाँ डाटा पढ्नुपर्छ। अहिलेसम्म चाहिँ कति हो? 752 हो है त। ल अर्को हेर्नुहोस्, नेपालमा प्रचलित कुन कृषि वन प्रणालीमा घर वरिपरिको सानो जग्गामा तरकारी, फलफुल, घाँस र बहुउद्देश्य रुखहरू लगाइन्छ भनेर सोधिएको छ। अप्सन एमा छ हाम्रो सिल्भो पास्चर, अप्सन बीमा छ हाम्रो एली क्रपिङ, अप्सन सीमा छ होम गार्डन र अप्सन डीमा छ एग्रोसिल्भिकल्चर। यसको एन्सर के होला साथीहरू भन्नुहोस् त ल। के हो यसको एन्सर? घर वरिपरि भनेको छ भनेपछि हेर्नुहोस् त क्वेसनमै एन्सर छ है। घर वरिपरि भनेपछि होम गार्डन भयो है। अब हामीले कृषि वनको विभिन्न प्रकारहरू पढ्छौँ है, त्यो मध्ये होम गार्डन भने चाहिँ के हो त भन्दाखेरि चाहिँ घरकै वरिपरि सानो जग्गामा के गर्ने, तरकारी लाउने, फलफुल घाँस लगाउने र बहुउद्देश्य रुखहरू मल्टिपर्पज ट्रीहरू लगाउने है। त्यस्तै एली क्रपिङ भनेको चाहिँ ड्याङ बनाएर खेती गर्ने। अब ड्याङमा चाहिँ तरकारीहरू केही लगाउने, फलफुलहरू र रुख बिरुवाहरू रोप्ने भइहाल्यो है। सिल्भो पास्चर भनेको के हो त साथीहरू? अब हामीले चाहिँ रुख बिरुवाहरू पनि लगाउने, गाईबस्तुहरू पनि पाल्ने है। एग्रोसिल्भिकल्चर भनेको छ, अब त्यसमा चाहिँ एग्रिकल्चरल क्रप्सहरू लगाउने, त्यसै गरी हाम्रो फरेस्टको ट्रीहरू लगाउने पर्छ है। ल यसमा कुनै कन्फ्युजन छैन है, छ भने सोध्नु होला है। ल अर्को 27मा हेर्नुहोस् त, कृषि वन प्रणालीले ग्रामीण समुदायको जीविकोपार्जनमा के कस्ता फाइदा पुर्याउँछन् भनेर सोधिएको छ। अप्सन एमा छ हाम्रो खाद्यान्न सुधार र पोषणमा वृद्धि, अप्सन बीमा छ दाउरा र पशु आहारको आपूर्ति, अप्सन सीमा छ अतिरिक्त आय आर्जन र रोजगारी सिर्जना। के होला साथीहरू यसको एन्सर? यो त अब हजुर सबैले मिलाउनुहुन्छ। यसको एन्सर के हो त? डी हो है। अब के पनि ख्याल गर्नु पर्यो भन्दा हजुरहरूलाई सब्जेक्टिभमा चाहिँ कृषि वन भनेको के हो, कृषि वनको महत्त्व के हो भनेर आयो भने चाहिँ यही कुराहरू लेख्नु पर्यो हजुरहरूले है। ल अर्को क्वेसन हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर सोधिएको छ। के होला साथीहरू यसको एन्सर? कुन चाहिँ धारामा छ होला साथीहरू शिक्षा सम्बन्धी हक? नेपालको संविधानमा धारा कतिमा भन्नुहोस् त? हो, धारा 31मा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो शिक्षा सम्बन्धी हक छ है। अनि त्यसै गरी हाम्रो धारा 38मा के छ साथीहरू? महिला सम्बन्धी हक छ। धारा 35मा के छ? स्वास्थ्य सम्बन्धी हक छ। अनि त्यसपछि धारा 29मा के छ साथीहरू? हाम्रो शोषण विरुद्धको हक छ। हजुरहरूले त्यो पनि पढ्नु पर्यो है। नेपालमा जम्मा 31वटा मौलिक हक छन्, त्यो कुराहरू चाहिँ हजुरहरूले कुन धारामा कुन चाहिँ हक छ भन्ने कुरा चाहिँ राम्रोसँग याद गर्नु पर्यो है। ल अर्को हेर्नु, संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेको छ। के होला साथीहरू यसको एन्सर? अप्सन ए छ राष्ट्रपतिमा, अप्सन बीमा छ प्रधानमन्त्रीमा, अप्सन सीमा छ नेपाली जनतामा र अप्सन डीमा छ सङ्घीय संसदमा भनेको छ। के होला साथीहरू यसको एन्सर? सी है। हो, हाम्रो नेपालको संविधान जुन 2072मा जारी गरेको थियो त्यो संविधान अनुसार चाहिँ नेपाली जनतामा चाहिँ के हुन्छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता के हुन्छ, निहित रहन्छ भनेर चाहिँ व्यवस्था गरेको छ है। ल अर्को हेर्नुहोस्, निजामती सेवा नियमावली 2050 अनुसार स्थायी कर्मचारीलाई प्रसुति बिदा कति दिनसम्म दिइन्छ भनेको छ है। अब विभिन्न विधाहरूको व्यवस्था गरेको छ है, त्यो मध्ये चाहिँ एउटा हाम्रो प्रसुति बिदा पनि एक हो। त्यो प्रसुति बिदा चाहिँ कति दिन दिइन्छ भनेर भनेको छ है। हजुरहरूले कुन बिदा कति दिन दिइन्छ भन्ने कुरा चाहिँ एकदम कण्ठ नै पार्नुपर्ने हुन्छ। ल एन्सर भनौँ त साथीहरू। हो, 98 दिन दिइन्छ है। अरू अब प्रसुतिकै कुरा आयो, अर्को भन्नुहोस् त मलाई, प्रसुति स्याहार बिदा कति दिन दिइन्छ? प्रसुति स्याहार बिदा हो, प्रसुति स्याहार बिदा चाहिँ 15 दिन दिइन्छ है, जो चाहिँ पुरुषले मात्रै पाउँछ। त्यसै गरी हाम्रो प्रसुति बिदा चाहिँ कति दिइन्छ? 98 दिन दिइन्छ है। ल, यो बिदाहरूको प्रकारहरू के के हो र कुन बिदामा कति दिन बिदा दिइन्छ भन्ने कुराहरू हजुरहरूले नियमावली हेरेर पढ्नु पर्यो है साथीहरू। ल, अर्को हेर्नुहोस्, नेपालको राष्ट्रिय गानका रचयिता को हुन् भनेर सोधिएको छ। को होला साथीहरू रचयिता भन्नुहोस् त ल। हो, यो त सबैले मिलाउनुहुन्छ है। प्रदीप कुमार राई, जसको अर्को नाम चाहिँ के हो त, व्याकुल माइला पनि भन्छौँ हामीले है। उहाँले चाहिँ नेपालको राष्ट्रिय गान रचना गर्नुभएको हो। अब एउटा कुरा भन्नुहोस् त मलाई, नेपालमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था संविधानको कुन चाहिँ अनुसूचीमा छ? अनुसूची कतिमा चाहिँ राष्ट्रिय गानको व्यवस्था गरेको छ साथीहरू भन्नुहोस् त ल। हो, अनुसूची 2मा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ, यो कुरा पनि थाहा हुनु पर्यो। अनि हाम्रो राष्ट्रिय गानमा चाहिँ 8वटा हरफ छ, 46वटा शब्द छ र 128वटा अक्षरहरू छ भन्ने कुरा पनि याद गर्नु पर्यो है। ल, अर्को हेर्नुहोस्, सार्कको स्थापना कहिले भएको थियो भनेको छ है। ल, कहिले होला साथीहरू सार्कको स्थापना? अब यहाँ चाहिँ के दिएको छ अप्सनमा चाहिँ हाम्रो 1985 दिएको छ है। पुरा डेट भन्नुहुन्छ भने चाहिँ सार्क चाहिँ कहिले स्थापना भएको भन्दाखेरि चाहिँ 1985 डिसेम्बर 8 मा भएको हो है। अब कहिले चाहिँ सार्कको फुल फर्म पनि सोध्छ है, त्यही भएर यसलाई चाहिँ अलिकति याद गर्नु होला है। सार्कको फुल फर्म के हो त? South Asian Association for Region Cooperation हो। र यसको चाहिँ जम्मा मेम्बर कन्ट्रीहरू, सदस्य राष्ट्रहरू कतिवटा छन्? 8वटा छन्। अब एउटा कुरा भन्नुहोस् त, यहाँ लेखिएको छैन, सार्कको संस्थापक राष्ट्रहरू कतिवटा छन् साथीहरू भन्नुहोस् त ल। जम्मा सदस्य चाहिँ 8वटा भयो होइन, अनि संस्थापक चाहिँ कतिवटा छ त भन्नुहोस् त? संस्थापक सदस्यहरू कतिवटा छ सार्कको? सार्कको संस्थापक राष्ट्रहरू कतिवटा छन् भनेर पनि सोध्न सक्छ क्वेसन है। हो, 7वटा छ। अफगानिस्तान चाहिँ पछि थपिएको हो, अफगानिस्तान चाहिँ सदस्य कन्ट्री मात्रै हो है। र हाम्रो अरू 7वटा छन् जुन उनीहरू चाहिँ के हो त? संस्थापक राष्ट्रहरू हुन् है। यो कुरा पनि ख्याल गर्नु पर्यो। ल, अर्को हेर्नुहोस्, नेपालको पहिलो महिला राष्ट्रपति को हुन् भनेर सोधेको छ, को होला भन्नुहोस् त साथीहरू? यो त सबैले मिलाउनुहुन्छ है। हो, नेपालको चाहिँ प्रथम महिला राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी हुन्। अब हजुर नेपालको प्रथम राष्ट्रपति मात्रै बनायो भए चाहिँ एन्सर के हुन्थ्यो होला? यो त महिलावाला क्वेसन भयो होइन। अब राष्ट्रपति मात्रै बनायो भए चाहिँ के हुन्थ्यो एन्सर साथीहरूलाई लेख्नुहोस् त। नेपालको पहिलो राष्ट्रपति को हुन् भनेर सोधियो हजुरलाई, के हुन्छ एन्सर? हो, डाक्टर रामवरण यादव चाहिँ को हो त? नेपालको पहिलो महिला राष्ट्रपति, सरी पहिलो राष्ट्रपति हो। र महिला राष्ट्रपति को हुन् त? विद्यादेवी भण्डारी हुन्। अब ओन्सरी घरती मगर भनेको चाहिँ नेपालको पहिलो महिला सभामुख हो, यो पनि हजुरहरूले याद गर्नु होला है। ल, अर्को हेर्नुहोस्, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संरचना सङ्घीय महासन्धि कहिलेदेखि लागू भयो? जस्तो हामीले सर्टकरीमा UNFCCC पनि भन्छौँ है। अप्सन एमा छ 1992, अप्सन बीमा छ 1994, अप्सन सीमा छ 1997 र अप्सन डीमा छ 2017। कहिले भयो होला साथीहरू भन्नुहोस् त? कसैले सी भन्नुभयो, कसैले बी भन्नुभयो, के होला साथीहरू एन्सर? UNFCCC भनेको छ है साथीहरू, राम्रोसँग हेर्नुहोस् एकचोटि। UNFCCC को एग्रिमेन्ट चाहिँ कहिले भयो भनेको छ है। यो चाहिँ हाम्रो के भएको हो भन्दाखेरि चाहिँ 1992मै भएको है अग्रिमेन्ट चाहिँ। यो ख्याल गर्नु पर्यो हेर्नुहोस् त, ब्राकेटमा 1997मा त कोटो प्रोटोकल भएको हो है, 2017मा पेरिस एग्रिमेन्ट भएको, UNFCCC 1992मा भएको हो है। अब कहिलेदेखि लागू भयो भन्ने कुरा आयो भने चाहिँ हामीले के भन्नु पर्यो साथीहरू, लागू सोधेको छ है यसमा अलिकति 1994 है हाम्रो एन्सर। कहिलेदेखि आयो भन्यो भने चाहिँ 1992 भन्नु पर्यो है, कहिलेदेखि लागू भन्यो भने चाहिँ 1994 भन्नु पर्यो है, यसमा नझुक्किनुहोस् है। ल, केही छ साथीहरू सोध्नु पर्ने भए सोध्नुहोस् है।
ल अप्सन अर्को क्वेसन हेर्नुहोस् है। कार्बन यसमा नझुकिनुहोस् है, लागू भनेको छ है, कहिलेदेखि आयो भन्ने चाहिँ 1992 नै हो है, र कहिलेदेखि लागू भयो भन्यो भने चाहिँ 1994 है। ल बुझ्नुहुन्छ है। ल अर्को हेर्नुहोस्, कार्बन फुटप्रिन्ट ले के मापन गर्छ भनेको छ है। यो चाहिँ हाम्रो जलवायु परिवर्तनसँग सम्बन्धित क्वेसन भयो है। के होला एन्सर साथीहरू यसको? कार्बन फुटप्रिन्ट भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा व्यक्तिले अथवा संस्थाले चाहिँ कति मात्रामा हरितगृह ग्यास चाहिँ उत्पादन गर्छ भन्ने कुरा मापन गर्ने हो है। हो त्यो नै हाम्रो के हो त साथीहरू, कार्बन फुटप्रिन्ट हो। यो कुरा थाहा हुनु पर्यो है। ल अर्को हेर्नुहोस् त, डब्लुडब्लुएफ जसलाई हामीले के भन्छौँ, वर्ल्ड वाइड फन्ड पनि भन्छौँ है। हो डब्लुडब्लुएफले चाहिँ नेपालले चाहिँ आफ्नो कामको सुरुवात कुन प्रजातिको संरक्षणमा जोड दिएको थियो भनेको छ है। अप्सन एमा छ हाम्रो पाटेबाघ, अप्सन बीमा छ हिउँ चितुवा, अप्सन सीमा छ एकसिङे गैँडा र अप्सन डीमा छ अर्ना। के होला साथीहरू? हजुर कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा डब्लुडब्लुएफ चाहिँ कसरी भित्रिएको थियो अथवा चाहिँ कुन चाहिँ प्रजातिको संरक्षण गर्नुपर्छ है भन्ने कुरा जोड दिएर आएको थियो भन्ने कुरा बुझ्नु पर्यो है। हो यसको एन्सर चाहिँ के हुन्छ हाम्रो सी एकसिङे गैँडा हुन्छ है। हो एकसिङे गैँडाको चाहिँ पपुलेसन घट्दो क्रममा थियो है, र त्यसलाई चाहिँ बढाउनु पर्छ, त्यसको संरक्षण गर्नुपर्छ भन्ने हिसाबलाई चाहिँ जोड दिएर चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नेपालमा डब्लुडब्लुएफ चाहिँ भित्रिएको हो। अब डब्लुडब्लुएफ कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ 1961 अप्रिल 29 मा के भएको, स्थापना भएको है। यसको हेडक्वार्टर ग्ल्यान्ड स्विजरल्यान्डमा छ। अब एउटा कुरा भन्नुहोस् त मलाई साथीहरू, डब्लुडब्लुएफ को जुन लोगोमा भएको जनावर छ त्यो जनावरको नाम के हो? के होला साथीहरू, डब्लुडब्लुएफ को लोगोमा भएको जनावरको नाम के होला? सपनाजीले रेड पान्डा भन्नुभयो, रेड पान्डा होइन है। अरू साथीहरूले रेड पान्डा केयरबाट रेड पान्डा भन्नुभएको छ, रेड पान्डा होइन, जाइन्ट पान्डा हो है। यो झुकिनु भएन। अब हजुरहरूलाई अप्सनमा कहिलेकाहीँ रेड पान्डा पनि दिन सक्यो, जाइन्ट पान्डा पनि दिन सक्यो, बोथ पनि दिन सक्यो, तर हामीले केमा लाउनु पर्यो साथीहरू, जाइन्ट पान्डामा लाउनु पर्यो है। नेपालमा पाइने चाहिँ रेड पान्डा हो, नेपालमा जाइन्ट पान्डा पाइँदैन है। र डब्लुडब्लुएफ को लोगोमा भएको पनि के हो त हाम्रो जाइन्ट पान्डा हो। यो कुरा ख्याल गर्नु पर्यो है त। ल अर्को हेर्नुहोस् त, एनटिएनसी जसलाई हामीले के भन्छौँ, राष्ट्रिय प्रकृति संरक्षण कोष अर्थात् National Trust for Nature Conservation पनि भन्छौँ है। हो त्यो चाहिँ नेपालमा कहिले चाहिँ स्थापना भएको संस्था हो भनेर सोधेको छ। कहिले स्थापना भयो साथीहरू एनटिएनसी? हो 1982मा चाहिँ के भयो त भन्दाखेरि चाहिँ एनटिएनसीको स्थापना भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेपालको प्रकृति होइन, वनस्पति वन्यजन्तुहरूको चाहिँ संरक्षण, स्थानीय समुदायको विकास जस्ता कार्यहरूमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सहयोग गर्छ। र अब एउटा कुरा भन्नुहोस् त मलाई साथीहरू, नेपालका कतिवटा संरक्षण क्षेत्रहरूलाई एनटिएनसीले चाहिँ व्यवस्थापन गरिरहेको छ अथवा म्यानेज गरिरहेको छ भन्नुहोस् त? कतिवटा हो साथीहरू? तीनवटा भन्नुभएको छ है। के के हो त साथीहरू तीनवटामा? हाम्रो अन्नपूर्ण भयो, त्यसै गरी हाम्रो गौरीशङ्कर भयो, र अर्को भनेको कुन हो त हाम्रो साथीहरू? कुन कुन हो तीनवटा भन्नुहोस् त? एउटा हाम्रो अन्नपूर्ण भयो, त्यसै गरी हाम्रो गौरीशङ्कर भयो, र अर्को भनेको कुन हो त? मनास्लु भयो है। त्यसै गरी सरकारद्वारा व्यवस्थित हाम्रो दुईटा छ, एउटा भनेको अपिनप्पा र कृष्णसार भयो, र स्थानीयले संरक्षण गरेको चाहिँ कुन हो त साथीहरू? हाम्रो कञ्चनजङ्घा भयो। यो कुरा पनि याद गर्नु पर्यो। अब हजुरहरूलाई कहिलेकाहीँ क्वेसन सब्जेक्टिभमा नेपालमा संरक्षण क्षेत्रहरूको व्यवस्थापन मोडालिटी कस्तो छ भनेर सोध्यो भने चाहिँ यी मैले भनेका जस्तै एनटिएनसीले कुन कुन म्यानेज गरेको छ, त्यसै गरी हाम्रो उता गभर्मेन्ट नेपाल सरकारले कुन कुन म्यानेज गरेको छ र स्थानीय समुदायले कुन कुन म्यानेज गरेको छ भन्ने कुरा चाहिँ याद गरेर लेख्नु पर्यो है। ल अर्को क्वेसन हेर्नुहोस् त, कहिलेबाट नेपाली सेना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण आरक्षको संरक्षणमा तैनात भएको हो भनेको छ है। अप्सन एमा छ 2032, अप्सन बीमा छ 2030, अप्सन सीमा छ 2026 र अप्सन डीमा छ 2033। कहिले हो साथीहरू? ए है हो, यसमा चाहिँ कुनै कन्फ्युजन छैन। नेपालमा चाहिँ 2032 सालदेखि चाहिँ संरक्षणमा चाहिँ नेपाली सेना पनि के गरेको, सामेल गराएको हो। र अहिले चाहिँ विभिन्न सबै संरक्षण क्षेत्रहरूमा चाहिँ गढ र 7वटा गुरुङ गरेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ नेपाली सेना चाहिँ परिचालन भएको छ है। जसले गर्दा चाहिँ नेपालको वन्यजन्तु संरक्षण होइन, राष्ट्रिय निकुञ्जको संरक्षणमा थप प्रभावकारिता प्रदान भएको छ है। यो कुरा याद गर्नु पर्यो है। ल अर्को हेर्नुहोस्, इसी मोड जस्तो हामीले के भन्छौँ, International Centre for Integrated Mountain Development पनि भन्छौँ। यसको मुख्यतया कुन भौगोलिक क्षेत्रमा काम गर्छ भनेर सोधेको छ। अप्सन एमा छ हाम्रो एन्डिज पर्वत श्रृङ्खला, अप्सन बीमा छ आल्पस, अप्सन सीमा छ हिन्दुकुश र अप्सन डीमा छ रकी।
कुन होला साथीहरू? सी है। हो, हामीले चाहिँ यो पढ्दाखेरि नै के पढ्छौँ भन्दाखेरि चाहिँ इसी मोडले चाहिँ हिन्दूकुश हिमालय रिजर्भका कन्ट्रीहरू छन्, हो त्यो कन्ट्रीहरूको चाहिँ विकास, त्यहाँको चाहिँ सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरूको चाहिँ विकास गर्ने, त्यहाँको संरक्षणमा जोड दिने हिसाबले चाहिँ अथवा त्यहाँको एडभोकेट गर्ने हिसाबले चाहिँ इसी मोडको स्थापना भएको हो, अथवा चाहिँ यसले चाहिँ हिन्दूकुश हिमालयन क्षेत्रमा चाहिँ के गर्छ भन्दा काम गर्छ भन्ने सम्झिनु पर्यो है। ल अर्को हेर्नुहोस् त, साल प्रजातिको कुन काठलाई सरी पुरानो काठलाई घाट गतिमा कति वर्षसम्म भन्दा बढी अवधिमा भएमा पुनः नाप जाँच वा ग्रेडिङ गर्नुपर्ने अवस्था छ भनेको चाहिँ के भने साथीहरू, जस्तै हामीले चाहिँ साल चाहिँ काटेर चाहिँ घात गतिमा राख्यौँ र त्यो चाहिँ कति वर्ष भएपछि फेरि नाप जाँच र ग्रेडिङ गर्नुपर्छ भनेको छ है। फेरि चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो प्राकृतिक कारणहरूले गर्दाखेरि अब सुकेर चाहिँ सालको नाप तौलहरू साइज चाहिँ कम अथवा थप गर्नु सक्छ है, त्यही भएर नाप जाँच गर्नुपर्छ। कति वर्षमा गर्नुपर्छ होला साथीहरू? हो ल यहाँ हिन्ट्समा हेरौँ त एकचोटि साथीहरू, यो कुरा चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ वन नियमावली 2079 को नियम 33 मा छ है। त्यहाँ चाहिँ के कुरा भनेको छ भन्दाखेरि चाहिँ साल प्रजाति छ भने 7 वर्षमा पुनः नाप जाँच गर्नुपर्छ, यदि अस्ना टेक्सी छ भने 5 वर्ष र त्योभन्दा बाहेकका स्पेसिस छ भने 3 वर्ष र फायरवुड छ भने चाहिँ अथवा दाउरा छ भने चाहिँ 4 वर्षमा पुनः नाप जाँच गर्नुपर्छ है भनेर व्यवस्था गरेको छ। यो कुरा याद गर्नुहोस् र यसको एन्सर के भयो त हाम्रो सी 7 वर्ष है। ल कन्फ्युजन छैन है हजुर, एकचोटि यो हाम्रो नियमावलीको चाहिँ नियम 33 पनि हेर्नु होला है त। ल अर्को हेर्नुहोस् त, वन नियमावली 2079 को दोस्रो संशोधनद्वारा थपिएको परिभाषा अनुसार रुख भन्नाले कति सेन्टिमिटर भन्दा बढी व्यास भएको खडा बोट सम्झनु पर्छ भनेको छ। अप्सन एमा 10, अप्सन बीमा 20, अप्सन सीमा 30 र अप्सन डीमा 50। के होला साथीहरू एन्सर? सी 30 है। यो जस्तै पहिला चाहिँ के थियो पुरानोमा चाहिँ भन्दाखेरि चाहिँ 29.9 सम्मकोलाई पोल भन्ने, त्यहाँबाट माथिकोलाई चाहिँ रुख भन्ने भनेको थियो। तर अहिले हजुरहरूले वन नियमावलीको दोस्रो संशोधनबाट हेर्न सक्नुहुन्छ 30 सेन्टिमिटरसम्म नै छ भने त्यसलाई पोल भन्ने र त्योभन्दा बढी भयो भने चाहिँ बल्ल रुख भन्ने भनेर भनेको छ है। हजुरहरूले त्योबाट के पढ्नु पर्यो, रुखको परिभाषा, पोलको परिभाषा र बल्ला बल्लीको परिभाषा के छ भन्ने कुरा पढ्नु पर्यो। हजुरहरू बल्ला बल्ल पोलमा झुक्किनुहुन्छ है। जस्तै पोल भनेको चाहिँ 30 सेन्टिमिटरसम्म भएका रुखहरू हो है। बल्ला बल्ली भनेको पनि त्यही हो, तर त्यहाँ के थपिएको छ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ 6 सेन्टिमिटरको चाहिँ काठ पनि आउँछ है भनेर थपिएको छ है। यो कुरा हजुरहरूले राम्रोसँग ख्याल गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ हामीले बल्ला बल्ली र पोल भनेको चाहिँ एउटै हो कि भन्ने कुरा पनि थाहा कन्फ्युजन हुनसक्छ है। त्यो कुरा एकचोटि हजुरहरूले चाहिँ के गर्नु पर्यो, वन नियमावलीको चाहिँ नियम 2 मा परिभाषा भनेर जुन छ त्यहाँ चाहिँ हाम्रो दिएको छ, एकचोटि सबै राम्रोसँग हेर्नु पर्यो है। यसको एन्सर के भयो सी है त। ल अर्को हेर्नुहोस् त, एचपिसिसिएलले मुख्य कुन उत्पादनको प्रशोधन र बजारीकरणमा काम गर्छ भनेको छ। अप्सन एमा छ साल, अप्सन बीमा छ बाँस र निगालो, अप्सन सीमा छ औषधिजन्य जडीबुटी र सुगन्धित तेल र अप्सन डीमा छ खाद्यान्न बाली। यो त सबैले मिलाउनुहुन्छ है। एन्सर के हो हाम्रो? औषधिजन्य जडीबुटी र सुगन्धित तेल है। अब हजुरले एचपिसिसिएल को बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ एचपिसिसिएल को फुल फर्म के हो साथीहरू? Herb production and processing company limited है। यो चाहिँ कहिले स्थापना भयो? 2038 साल मङ्सिरमा स्थापना भयो र यसका चाहिँ 4वटा उत्पादन क्षेत्रहरू छन् अथवा चाहिँ हाम्रो प्रोडक्सन सेन्टरहरू छन्। कुन कुन जिल्लामा भन्दा मोरङ, बारा, सुनसरी र कैलालीमा है। यसले चाहिँ विभिन्न प्रकारका 18वटा डिफ्रेन्ट इसेन्सियल ओइलहरू चाहिँ प्रड्युस गर्छ। त्यसै गरी डिफ्रेन्ट टाइपको चाहिँ मेडिसिनल प्लान्टहरूलाई चाहिँ उत्पादन पनि गर्छ, त्यसको के गर्छ भन्दाखेरि चाहिँ प्रशोधन पनि गर्छ र बजारीकरण गर्ने पनि काम गर्छ। यो कुरा याद गर्नु पर्यो है त हजुरहरूले। ल अर्को हेर्नुहोस् त, टिसिएनलाई हाल कुन संस्थामा परिणत गरेको छ अथवा गाभिएको छ भनेको छ है। टिसिएन भनेको के हो साथीहरू? टिमवर्क कोअपरेसन नेपाल है। ल भन्नुहोस् त यसको एन्सर के हो? यो सबैले मिलाउनुमा छ है। अहिले चाहिँ टिसिएनलाई चाहिँ टिसिएनको काममा चाहिँ अझै बढी प्रभावकारिता थपियोस् भनेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ नेपाल वन लिमिटेडमा चाहिँ परिणत गरिएको छ है। अब हजुरलाई एउटा सोध्न सक्ने डेट भनेको चाहिँ टिसिएन र यहाँ हाम्रो एफपिडिपीलाई कहिले चाहिँ मर्ज गरियो अथवा कहिले समायोजन गरियो भन्यो भने चाहिँ कहिले भन्नु पर्यो साथीहरू? 2076 साल जेठ 23 गते भन्ने कुरा पनि याद गर्नु पर्यो है। अहिले चाहिँ नेपालमा टिसिएन भन्दा पनि नेपाल वन लिमिटेड छ भन्ने कुरा पनि याद गर्नु पर्यो है। ल अर्को हेर्नुहोस् त 45मा सिसौ है, जसलाई हामीले के भन्छौँ वैज्ञानिक नाम डालबर्जिया सिसौ भन्छौँ है। सिसौलाई सामान्यतया कुन क्षेत्रमा वृक्षारोपणका लागि उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा छ उच्च हिमाली, अप्सन बीमा छ हाम्रो सुक्खा पहाडी ढलान, अप्सन सीमा छ नदी, उकास, बगर र तराईको समतल भूभाग र अप्सन डीमा छ सिमसार क्षेत्र। के होला साथीहरू यसको एन्सर? यो सबै मिलन भयो हो। जस्तै हाम्रो सिसौ खयर प्रजाति भने चाहिँ कस्तो प्रजाति हो भन्दाखेरि चाहिँ तराई क्षेत्रको, विशेष गरेर तराई क्षेत्रको पनि कस्तो ठाउँमा त भन्दा साथीहरू खोला किनारको छेउछाउमा होइन, बगरको छेउछाउमा हुने प्रजाति हो है। त्यही भएर यसको एन्सर के भयो त साथीहरू हाम्रो सी भयो है। अब हजुरहरूलाई खयर पनि, खयर र सिसौ लगभग लगभग एउटै खालको प्रजाति हुन् अथवा एउटै ठाउँमा पाइने प्रजाति हुन्, यसमा चाहिँ हजुर झुक्किनु भएन है। ल हो, रिभराइन स्पेसिस भन्छ है, साल सरी सिसौ र खयरलाई चाहिँ रिभराइन स्पेसिस भन्छ है। ल अर्को हेर्नुहोस् त, सिबिएफएम को मुख्य विशेषता के हो भनेर चाहिँ सिबिएफएम भनेको के हो त? Community based forest management system हो, समुदायमा आधारित वन व्यवस्थापन प्रणाली। यस्तो चाहिँ उस के हो त मुख्य क्यारेक्टरिस्टिक अथवा फिचर्स विशेषता के हो त भन्दाखेरि चाहिँ के होला साथीहरू? बी है हो। यसको चाहिँ अब जस्तै मलाई अब बी त भन्नुभयो साथीहरू, यसको उदाहरण दिनुहोस् त, नेपालमा समुदायमा व्यवस्थापन आधारित वन व्यवस्थापन प्रणालीहरू के के छन् भन्नुहोस् त। हाम्रो एन्सर त स्थानीय समुदायलाई वन स्रोतको व्यवस्थापन र उपयोगमा अधिकार र जिम्मेवारी दिनुभयो होइन। अब यसको उदाहरण भन्नुहोस् त, जस्तै हजुरहरूलाई चाहिँ सिबिएफएम भनेको के हो, सिबिएफएम को च्यालेन्जेसहरू समस्याहरू के के छन् भनेर क्वेसन सोध्न सक्छ सब्जेक्टिभमा। त्यो भन्दाखेरि त्यो लेख्नलाई चाहिँ हामीलाई के थाहा हुनु पर्यो, सिबिएफएम भनेको कस्ता कस्ता वन प्रणालीहरू हुन् भन्ने कुरा थाहा हुनु पर्यो नि है। के के हुन्, जस्तै हाम्रो कम्युनिटी फरेस्ट हो है, लिजोल्ड हो, कोलाबोरेटिभ हो, तिनीहरू नै हो है। अब त्यो वन प्रणालीहरूमा चाहिँ कस्ता कस्ता खालका समस्या छन् भन्ने कुराहरू चाहिँ सोध्न सक्छ, त्यो एकचोटि हजुरले हेर्नु पर्यो है। ल अर्को हेर्नुहोस्, स्टेनन है, यो चाहिँ वैज्ञानिकको नाम भयो। स्टेनको 1972 को प्रसिद्ध वर्गीकरण अनुसार नेपालको बल्ला मुख्यतया कति प्रकारमा विभाजन गरिएको छ भनेको छ है। यो चाहिँ हाम्रो अध्ययन अनुसन्धान गरेर स्टेनन भन्ने वैज्ञानिकले चाहिँ वर्गीकरण दिनुभएको हो है। त्यो अनुसार कति प्रकार छ साथीहरू? 15 भनेको छ। त्यसै गरी हाम्रो 20, यहाँ 20 15 भएछ है, अब 20, त्यसै गरी हाम्रो 35 र 50 कति होला साथीहरू यसको एन्सर? 35 है। अब हामीले पढ्दाखेरि पनि के गर्छौँ भन्दाखेरि चाहिँ स्टेनस 35 टाइपमा चाहिँ फरेस्ट वर्गीकरण गरेको छ, त्यो मध्ये हामीले चाहिँ मेन 10वटा चाहिँ के गर्छौँ फरेस्टको बारेमा पढ्छौँ, यो कुरा याद गर्नु पर्यो है। ल अर्को हेर्नुहोस् त, नेपालमा कुन जडीबुटी र जडीबुटीको राजा पनि भनिन्छ? अप्सन एमा छ पाँचौले, अप्सन बीमा छ चिराइतो, अप्सन सीमा छ यार्सा गुम्बा र अप्सन डीमा छ अमला। के होला साथीहरू यसको एन्सर? हो यार्सा गुम्बा है। यार्सा गुम्बालाई चाहिँ हामीले हिमालयन गोल्ड अथवा लिभिङ गोल्ड पनि भन्छौँ है। अनि त्यसपछि हेर्नुहोस् त के भनेको छ, also known as Himalayan gold, typically found between 3000 देखि 5000 metre above sea level भनेको छ है। र यसको वैज्ञानिक नाम के हो? अफियोकर्डिसेप्स साइनेसिस है। हजुरहरूले पुरानो बुक हेर्नुहुन्छ भने कर्डिसेप्स साइनेसिस पनि दिएको छ, तर यसको नाम चेन्ज भएको छ। के भएको छ साथीहरू? अफियोकर्डिसेप्स साइनेसिस भएको छ है। त्यही भएर यो कुरा याद गर्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ वन नियमावली अनुसार यार्सा गुम्बाको चाहिँ रोयल्टी रेट कति छ भनेर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। कति छ साथीहरू? 31,000 छ है। यो कुरा पनि ख्याल गर्नु पर्यो है त। केरसिंहजीले 4200 देखि 5000 होइन र भन्नुभएको छ है। यसको चाहिँ यस्तो छ है, जस्तै यार्सा गुम्बा पनि विभिन्न प्रकारका हुन्छन् है, जस्तै त्यसको गुणस्तर होइन, त्यसको क्वालिटी अनुसार विभिन्न प्रकारका हुन्छन्। जेनरली चाहिँ 3000 देखि 5000 भन्छ है। 3000मा पाउने चाहिँ अलिकति कम गुणस्तरीय हुन्छन् भन्दाखेरि चाहिँ त्योभन्दा माथि उचाइमा पाउने चाहिँ अलिकति बढी गुणस्तरीय हुन्छन् भनेर वर्गीकरण गरेको छ है साथीहरू। ल स्पेसली चाहिँ 42 देखि 5000 हो भनेको चाहिँ ठिक छ है त। ल हुन्छ। ल अर्को हेर्नुहोस् त, बिउ रोप्नु अगाडि बिउलाई गरिने उपचार जसलाई हामीले सिड प्री ट्रिटमेन्ट पनि भन्छौँ, किन आवश्यक हुन्छ भनेको छ है। अप्सन एमा छ बिउलाई आकर्षक बनाउन, अप्सन बीमा छ बिउको निष्क्रियता जसलाई हामी डोर्मेन्सी भन्छौँ त्यसलाई तोडेर छिटो टुसा मद्दत गर्न, र अप्सन सीमा छ बिउलाई खाद्यान्नको रूपमा प्रयोग गर्न, र अप्सन डीमा छ बिउको तौल बढाउन। अब हामीले सिड ट्रिटमेन्ट चाहिँ कसरी कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तै पानीमा डुबाएर गर्न सक्छौँ होइन, तातो पानीमा अथवा चिसो पानीमा, अथवा त्यसलाई चाहिँ सिडको बोक्रालाई चुडा के अरे निकालेर गर्न सक्छौँ होइन। विभिन्न सन ड्राइङ गर्न सक्छौँ, विभिन्न प्रकार हुन्छन्। त्यो किन गरिन्छ भन्दाखेरि चाहिँ बिउ चाहिँ छिटो उम्रियोस् भनेर गरिन्छ होइन। बिउको चाहिँ निष्क्रियता डोर्मेन्सीलाई हटाएर चाहिँ त्यहाँबाट छिटो बिउहरूको टुसा उम्रियोस् भनेर चाहिँ के गरिन्छ भन्दा ट्रिटमेन्ट गरिन्छ है।
ल, यसमा कुनै कन्फ्युजन छ साथीहरू? छ भने सोध्नुहोस् है। हो, cold hot pass by animals fire सबै गर्छन् है। आगो पनि लाइन्छ, कुनै कुनै चाहिँ हाम्रो एनिमलको डाइजेस्टिभ सिस्टमबाट पास गराए पनि गरिन्छ, कोल्ड ट्रिटमेन्ट दिइन्छ, हट ट्रिटमेन्ट दिइन्छ, अल्टरनेटिभ ट्रिटमेन्ट विभिन्न प्रकारको हुन्छन् है। किन गर्ने हो भन्दाखेरि सबैको उद्देश्य भनेको चाहिँ त्यो जुन बिउलाई चाहिँ छिटो उमार्नको लागि गर्ने हो, यो कुरा बुझ्नु पर्यो है। ल, अर्को हेर्नुहोस् त, पोलिथिन झोला जस्तो हामीले पोलिब्याग भन्छौँ है, जो चाहिँ हामीले यो नर्सरीमा बढी प्रयोग हुन्छ, त्यसमा चाहिँ प्रयोग गर्ने माटोको मिश्रण जस्तो हामीले पोटिङ मिक्सर पनि भन्छौँ है, त्यो सामान्यतया कुन अनुपातमा बालुवा, माटो र गोबर मिसाइन्छ भनेर भनिएको छ। कुन होला साथीहरू यसको एन्सर? ए है हो, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ माटो, बालुवा र गोबर भनेको कम्पोस्ट मललाई चाहिँ 3:1:1मा मिसाएर गर्नुपर्छ जेनरली है। पोटिङ मिक्सर भनेको हजुर पढ्नु भएको छ, पोटिङ मिक्सर कस्तो हुनुपर्छ, आइडियल हुनुपर्छ, त्यसको पिएच 4.5 देखि 6 हुनुपर्छ होइन। त्यसमा चाहिँ अब 3:1:1 को रेसियोमा भएको चाहिँ माटो, बालुवा र कम्पोस्ट मल मिसाएको हुनुपर्छ होइन, स्यान्डिलोम टाइपको हुनुपर्छ, फर्टाइल हुनुपर्छ, होमोजिनियस हुनुपर्छ भनेर पढ्नु भएको छ है। हो, त्यही भएर यसको एन्सर के भयो, ए भयो। ल, केही क्वेसन छ भने सोध्नुहोस् है साथीहरू, हाम्रो 50वटा क्वेसन चाहिँ सक्यो है। यो जुन हामीले आज 50वटा क्वेसन गऱ्यौँ त्यसमा कुनै कन्फ्युजन छ भने सोध्नुहोस् है। अघि कतिपय साथीहरूले 1 2 3 को देखाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो है, हेर्नुहोस् है, गाह्रो छैन क्वेसन, सजिलो छ, हजुर अलिकति मात्रै याद गर्नु भने सकिन्छ है। ल, केही छ साथीहरू सोध्नु पर्ने? ल, केही क्वेसन छ भने हेर्नुहोस् है, छैन भन्नुभएको छ है। ल ठिक छ। 50को छुट्यो भन्नुभएको छ है। 50मा केही पनि छैन है साथीहरू। 50मा के छ भन्दाखेरि चाहिँ पोलिथिन ब्याग चाहिँ हामी नर्सरीमा प्रयोग गर्छौँ। पोलिथिन ब्यागमा चाहिँ पोटिङ मिक्सचर जस्तो हामीले के भन्छौँ, माटोको मिश्रण चाहिँ कुन अनुपातमा हुनुपर्छ भनेको छ है। त्यो भनेको चाहिँ हाम्रो माटो, बालुवा र कम्पोस्ट मल गरेर चाहिँ 3:1:1 मा हुनुपर्छ भनेर भनेको छ है। यही हो है। ल, क्वेसन नम्बर 1 देखाउनु भन्नुभएको छ है। हाम्रो 1मा चाहिँ के भनेको छ भन्दाखेरि साथीहरू, यो थाइलोसिस भनेको के हो त भन्दाखेरि चाहिँ रुखहरूमा पाउने एउटा केमिकल हो है। अथवा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो मानव शरीरभित्र पनि मासु, हड्डी जस्दाखेरि रक्तकोषहरू धेरै प्रकारका हुन्छन् नि हो। त्यस्तै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रुखहरूमा पनि थाइलोसिस भनेको चाहिँ के हुन्छ भन्दा एउटा केमिकल टाइपको हुन्छ है। त्यसले चाहिँ के गर्छ भनेर सोधे, के गर्छ भन्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ काठलाई चाहिँ मेकानिकल स्ट्रेन्थ दिने काम गर्छ, ड्युरेबिलिटी बढाउने काम गर्छ। र हामीलाई के सोधेको छ भन्दा सालको त्यसमा कति हुन्छ भनेको छ है। अलिक धेरै मात्रामा हुन्छ। किन धेरै हुन्छ भन्दाखेरि चाहिँ साल चाहिँ कस्तो खालको प्रजाति हो साथीहरू, कडा काठ हो है। त्यो चाहिँ एकदम बलियो हुन्छ। के गरी बलियो भन्दा भयो भन्दा यो थाइलोसिस जस्ता केमिकलले गर्दा भयो है। अब यति नै पर्सेन्ट हुन्छ भन्ने फिक्स चाहिँ हुँदैन, तर के हुन्छ जेनरली धेरै मात्रामा हुन्छ। अब अरू सफ्टवुडहरूको चाहिँ अलिकति के हुन्छ, कम हुन्छ है। यसरी बुझ्नु पर्यो है। ल, अरू कुनै छ साथीहरू? नयाँ नेसनल पार्कको बफर जोन छुट्टा छैन म्याम भन्न छुट्टाइसकेको छ है साथीहरू, राजपत्रमा प्रकाशन समेत भइसकेको छ, हजुर अपडेट हुनु पर्यो है। छायानाथको बफर जोन छुट्टाइसकेको छ है। बफर जोनको एरिया चाहिँ 177 किलोमिटर छ, त्यो पनि याद गर्नु होला है। रेन्जरको गरौँ भन्नुभएको छ, हुन्छ एकचोटि सरलाई कुरा गरौँ अनि हामी गर्छौँ है त। ल, अब हजुर केही छैन भने चाहिँ आजलाई यति नै गरौँ है। अरू केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है।
म्याम नमस्कार। त्यो रेन्जरको चाहिँ भोलि या पर्सि राखौँला म्याम।
हस् सर, हस्।
आज अर्को त्यो फरेस्ट अफिसरको गर्नु छ, त्यसमा रेन्जरको नि अनलाइनमा पठाएको छौँ, त्यो हेर्नु होला। अनलाइनमा आएको क्वेसन फरेस्ट अफिसरको आज त्यसमा हुन्छ 8 बजेदेखि। रेन्जरको लागि भोलि या पर्सि गरौँला।
हस्। हस्, ल सबैलाई धेरै धेरै धन्यवाद। केही छ भने सोध्नु होला, छैन भने चाहिँ हामी आजलाई यति नै गरौँ है त। सबैलाई धेरै धेरै धन्यवाद है त। ल